राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पहिलो महाधिवेशनमा संघीयता पुनरावलोकन तथा प्रदेशसभा खारेज सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दा रास्वपा भित्रैबाट विरोध भएको छ। पार्टीको महाधिवेशनमा प्रस्तुत गरिएको राजनैतिक, आर्थिक र सांगठनिक प्रतिवेदनमा प्रदेश तहको प्रभावकारिता, खर्चिलो संरचना तथा प्रशासनिक जटिलताबारे समीक्षा गर्दै प्रदेशसभाको औचित्यमाथि प्रश्न उठाइएको छ, जसले गर्दा विशेषतः मधेस केन्द्रित नेताहरूले उक्त प्रस्तावप्रति चर्को असन्तुष्टि जनाएका छन्। पार्टीभित्र विपक्षी कितामा रहेका सांसद अमरेश सिंहले आफ्नै पार्टीले प्रस्तुत गरेको प्रतिवेदनप्रति कडा टिप्पणी गर्दै संघीयता र प्रदेश संरचना खारेज गर्ने प्रयास गरे कडा प्रतिरोध गर्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सिंहले नेपालमा संघीयता, समावेशिता र लोकतन्त्र लामो राजनैतिक सङ्घर्षको उपलब्धि रहेको उल्लेख गर्दै कसैले यस व्यवस्थालाई कमजोर बनाउने वा समाप्त गर्ने प्रयास जनताको भावना विपरीत हुने दावी गरेका छन्। उनले नेपालको लोकतन्त्र, संघीयता र समावेशितासँग कसैले छेडखानी गरे नेपाली जनताले यसको सशक्त विरोध गर्ने बताएका छन्। प्रदेश संरचना हटाउने वा संघीयता समाप्त गर्ने प्रस्तावले देशलाई पुनः केन्द्रीकृत शासनतर्फ धकेल्न सक्ने उनको चेतावनी छ। पार्टीको पहिलो महाधिवेशन नै बहिष्कृत गरिदिएका सिंहले पार्टीको प्रतिवेदनमाथि पनि चर्को असन्तुष्टि व्यक्त गरेका हुन्। त्यसो त मधेस केन्द्रित जनमत, जसपा लगायतका अन्य दलहरूले पनि रास्वपाको यो प्रतिवेदनप्रति विरोध जनाएका छन्। त्यति मात्र होइन, नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका दलहरू पनि उक्त प्रस्तावको विरुद्धमा देखिएका छन्। रास्वपाले प्रस्तुत गरेको प्रदेश खारेजीको एजेन्डा बहुदलीय व्यवस्था र समावेशी संविधानको विरुद्ध रहेको उनीहरूको तर्क छ। पछिल्लो समय अमरेश सिंह पार्टी, सरकारका मन्त्री र प्रधानमन्त्रीसँग असन्तुष्ट छन्। दुई तिहाईको सरकार निर्माणपछि भएको मन्त्री परिषद विस्तारदेखि नै उनी असन्तुष्ट बनेका हुन्। गत जेठ 29 गते पनि एक कार्यक्रममा बोल्दै तत्कालीन संविधान सभाको सदस्य समेत रहेका अमरेशले प्रधानमन्त्री बालेनका राजनैतिक सल्लाहकार असीम शाह नेतृत्वको संविधान संशोधनका लागि गठित कार्यदलको समेत तीखो आलोचना गरेका थिए। उनले यो संविधान संशोधन हुनेवाला छैन, बरु व्यवस्था नै सङ्कटमा परिसकेको बताएका थिए। उनी सरकारले ल्याएको बजेट, सरकारको कार्यसम्पादनबारे पनि आलोचना गर्दै आएका छन्। अमरेशले सरकारको काम गराई र प्राथमिकताको तालमेल नमिलेको बताइसकेका छन्। सरकारको कार्यशैलीका कारण मधेसमा जनाक्रोश विस्फोटको अवस्थामा पुगेको समेत उनले बताएका थिए। सिंहको अभिव्यक्तिसँगै रास्वपाभित्र संघीयता सम्बन्धी बहस चर्किने संकेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।